पैसा जितेन्द्र बस्नेत भन्नेले चाहिँ अब म विदेश मान्छे पठाइदिन्छु भनेर ठगेको, 74 रुपियाँ दिएर चाहिँ वर्क पर्मिट निकालेको छ डुप्लिकेट।
भनेपछि मान्छे विदेश पठाउँछु भनेर
हजुर, ठगेको। खाता चाहिँ पैसा गएको चाहिँ जितेन्द्र बस्नेत माइलो, साइलो दिपेन्द्र बस्नेत, कान्छो महेन्द्र बस्नेतकोमा चाहिँ पैसा गएको छ तिन दाजुभाइकोमा, एउटै घरको तिनजनाकोमा।
तिनजनाकोमा।
अनि हजुर, तिनजना रामेछाप ठोसे भन्ने ठाउँको हो यिनीहरू।
ए एउटै घरको तिनजना दाजुभाइ रामेछाप ठोसे भन्ने ठाउँ अहिले कहाँ छन् थाहा छैन?
एउटा जितेन्द्र बस्नेत चाहिँ कोरिसिया छ, त्यो दुईवटा माइलो र कान्छो चाहिँ यतै घुमिरहेछ, त्यो यहीँ चाबेलतिरै छ भनेको।
क्रोसिया छ, काठमाडौँतिरै छ,
हजुर, काठमाडौँमै छ। अब समाउन किन समाएन, के भयो त्यो चाहिँ मैले पनि बुझिनँ। मलाई पक्राउ पुर्जी छ र तिनजनाकै त्यो बसेको ठाउँबाट नि अब जेल जानुभन्दा उपाय केही छैन मेरो।
पक्राउ पुर्जी पनि छ तिनजनाकै नाममा
अब जेलमै हो अब मेरो, म जाने नै जेलै हो।
है।
त्यो बहिनीले मैले
अनि यो तिनजनाले तपाईँलाई फसाएर गयो ठगेर।
तिनजनाले। हजुर,
ए भनेपछि तपाईँ अफिसमा काम गर्ने अनि विदेश पठाइदिने मान्छेहरू चाहिँ तपाईँले लगेर जानुभएको थियो।
हजुर हजुर, मसँग थियो क्यान्डिडेट। अहिले क्यान्डिडेटले मलाई घरभित्र लुकेर बस्ने हो। मेरो छोरीले कलेज पढ्न पाएन, अब उनीहरूले कलेज घेरिदिएछ, बाबुलाई नै टर्चर छ त्यत्तिकै। अनि मेरो बुढो धेरै बिरामी हुनुहुन्छ, धेरै त्यो बेलाबाट उसलाई थाहा छ, उपचार गर्न नसकेर मैले यत्तिकै रहिरहेको छु। मेरो बुढो धेरै बिरामी हुनुहुन्छ। मैले जम्मै क्यास गरी 1 करोड 22 लाख हालेको। अहिले केस चाहिँ 1 करोड 22 लाख
1 करोड 22 लाख दिपेन्द्र बस्नेत, महेन्द्र बस्नेत, जितेन्द्र बस्नेत तिनजनाको नाममा।
जितेन्द्र बस्नेत। हजुर, तिनजनाको नाममा एउटै घरकोमा गएको छ। मैले मिडिया जान्छु, मैले कन्ट्याक्टमा आउँछ कि भन्दा तँ जे गर गर भनेर मलाई ब्लक लिस्टमा हालेको छ अहिले उसले।
ए भनेपछि अहिले ब्लक लिस्टमा छ।
ब्लक लिस्ट सबै तिनैजनाले। मान्छे लुकेर बसेको छु अहिलेसम्म नै, एउटै कोठामा लुकेको हो म।
कहाँको हो उनीहरू? अहिले तपाईँ लुकेर बसिरहनु
अहिले यता पनि पुरा मास्क लाएर सल्ले मुख छोपेर म यहाँ आएको हो।
हो र? किन?
मैले अब मलाई जहाँ भेट्यो त्यहाँ क्यान्डिडेटले त छोड्दैन,
एजेन्ट काम गर्दाखेरि पनि तपाईँ आफै ठगिनु भयो।
म आफै ठगेँ, ठिक छ मेरो गल्ती।
तपाईँ त फेरि अहिले त एजेन्टहरूलाई नराम्रो रूपमा पनि लिइन्छ होइन।
हजुर
तिनजना दाजुभाइको नाममा चाहिँ यति बेला अदालतबाट चाहिँ पक्राउ पुर्जी पनि जारी भएको छ दर्शकवृन्द होइन।
हजुर,
यो तिनजना चाहिँ 3 वर्ष भइसक्यो अहिले सम्पर्कविहीन भएको।
बिन भएको।
यिनीहरूले करोडभन्दा बढी पैसा ठगेर चाहिँ अहिले फरार भएको छ। स्क्रिनमा तपाईँले फोटो देख्न सक्नुहुनेछ। यिनीहरूलाई तपाईँले काहीँ कतै देख्नुभयो भने तपाईँले नजिकैको प्रहरीलाई खबर गर्न सक्नुहुनेछ भने तपाईँले स्क्रिनमा हाम्रो नम्बर पनि रहेको छ, तपाईँले हामीलाई पनि खबर गर्न सक्नुहुनेछ। अन्तिम स्टेजमा चाहिँ अब तपाईँ मर्ने अवस्थामा काहीँ कतैबाट न्याय नपाइसके पश्चात अब तपाईँको अन्तिम विकल्प यही बन्यो, मिडिया नै
हजुर, केही भएन, म 2 वर्ष भयो। हजुर, मिडिया नै हो। मैले भनेको छु उसलाई 1 महिना अगाडि म यसरी जान्छु मिडियामा, म मिडियामा गएपछि म यो फोटो हालिदिन्छु भन्दा तैँले के सक्छ त्यही गर, म बालेन्द्र शाहको मान्छे हो, तैँले सकेको गर भने मलाई।
गर भन्यो, जे सक्यो त्यो ए भनेपछि बालेन शाहको मान्छे जे सक्यो गर भन्यो। ल ठिक छ, अब सकेको गर्छौँ नि त हामी, टेन्सन नलिनुहोस् तपाईँ।
सकेको गर। हस्,
आज बिचरा दिदी चाहिँ आफै एउटा एजेन्टको काम भनौँ न निस्वार्थ ढङ्गले सच्चा हिसाबले काम गर्दाखेरि चाहिँ आज उहाँ आफै ठगिनु भएछ है बिचरा।
हजुर, म त
उहाँ अहिले पनि मुख छोपेर आउनुभएको र उहाँलाई कतै धेरैजनाले घेरिराख्नु भएको होला। यदि उहाँबाट जो जसले तपाईँहरूले उहाँलाई पैसा दिनुभएको छ विदेश जान्छु भनेर होइन, तपाईँहरूले पनि एकचोटि बुझिदिनु होला उहाँको अवस्था अहिले यस्तो अवस्थामा छ, उहाँको घर परिवार लथालिङ्ग सबै। यो तिनजनालाई खोज्ने प्रयास तपाईँहरूले पनि गरिदिनु होला।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दिदी आउनु भएको छ, उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्नेछौँ। नमस्ते, के नाम?
नमस्ते, मेरो नाम चाहिँ राधिका राउत, सिन्धुपाल्चोक 12 वडा नम्बर 4 हो। अनि म यहाँ तारकेश्वर मनमाइजूबाट।
अहिले चाहिँ कहाँदेखि आउनु, के भएको,
मेरो पैसा जितेन्द्र बस्नेत भन्नेले चाहिँ अब म विदेश मान्छे पठाइदिन्छु भनेर ठगेको, 74 रुपियाँ दिएर चाहिँ वर्क पर्मिट निकालेको छ डुप्लिकेट।
कति?
74 रुपियाँ जम्मा नेपाली 74 रुपियाँ दिएर चाहिँ।
नेपाली 74 रुपियाँमा
हजुर, अनि त्यो चाहिँ 36 जनाको निकालेको, 36 जना
36 जनाको 74 रुपियाँमा।
एकजना बराबर 74 रुपियाँ दिएर निकालेर उसले उहीँ मैले पठाएको मान्छेसँग चाहिँ सल्लाह गरेर मैले यसलाई ठग्छु, यसलाई उद्देश्य नै ठग्ने हो भनेपछि अनि पैसा मैले जम्मै क्यास गरी 1 करोड 22 लाख हालेको। अहिले केस चाहिँ 1 करोड 22 लाख, अनि केस चाहिँ छ अहिले 51,13,450 को केस दर्ता भएको छ।
1 करोड 22 लाख
उसले चाहिँ केस झिक्दे म बाहिरबाट मिलाउँछु, केस झिक्दे लुगा बाहिर पैसा बुझ भनेपछि मलाई केस झिक्दिएपछि चाहिँ उसले पैसा नदिने शर्त रहेछ। खाता चाहिँ पैसा गएको चाहिँ जितेन्द्र बस्नेत माइलो, साइलो दिपेन्द्र बस्नेत, कान्छो महेन्द्र बस्नेतकोमा चाहिँ पैसा गएको छ तिन दाजुभाइकोमा, एउटै घरको तिनजनाकोमा।
तिनजनाकोमा।
अनि हजुर, तिनजना दाजुभाइ, महेन्द्र बस्नेत अनि अर्को के अरे दिपेन्द्र बस्नेत,
ए एउटै घरको तिनजना दाजुभाइ, जितेन्द्र बस्नेत, महेन्द्र बस्नेत, दिपेन्द्र बस्नेत, महेन्द्र बस्नेत, जितेन्द्र बस्नेत तिनजनाको नाममा।
जितेन्द्र बस्नेत। हजुर, तिनजनाको नाममा एउटै घरकोमा गएको छ। मैले मिडिया जान्छु, मैले कन्ट्याक्टमा आउँछ कि भन्दा तँ जे गर गर भनेर मलाई ब्लक लिस्टमा हालेको छ अहिले उसले।
ए भनेपछि अहिले ब्लक लिस्टमा छ।
ब्लक लिस्ट सबै तिनैजनाले। मान्छे रामेछाप ठोसे भन्ने ठाउँको हो यिनीहरू।
कहाँको हो उनीहरू? रामेछाप ठोसे भन्ने ठाउँ अहिले कहाँ छन् थाहा छैन?
एउटा जितेन्द्र बस्नेत चाहिँ कोरिसिया छ, त्यो दुईवटा माइलो र कान्छो चाहिँ यतै घुमिरहेछ, त्यो यहीँ चाबेलतिर छ भने।
क्रोसिया छ, काठमाडौँतिरै छ,
हजुर काठमाडौँमै छ। अब समाउन किन समाएन, के भयो त्यो चाहिँ मैले पनि बुझिनँ। मलाई पक्राउ पुर्जी छ र तिनजनाकै नाममा छ, बाउले बुझेको छ रामेछापबाट चाहिँ, बाउले बुझेको छ बाबु पक्राउ पुर्जी।
पक्राउ पुर्जी पनि छ तिनजनाकै नाममा। ए बाउले बुझ्नु भएको भनेपछि मान्छे विदेश पठाउँछु भनेर
हजुर ठगेको। अनि उसले चाहिँ
कतिजना पठाउन लाग्नु भएको थियो त? 36जना।
36जनाकोमा चाहिँ 28जनाको वर्क पर्मिट निकाल्यो उसले, बाँकीको चाहिँ निकालेन। एकजना व्यक्ति बराबरबाट चाहिँ 5 लाखको दरले कमिसन हालेको थियो। अनि मैले 51 लाख हाल्ने बेलामा चाहिँ उसले हुन्डी गर्ने मान्छे पठायो, मैले दिन्न, म हुन्डी गरेपछि म यसरी दिन्न भनेर बिहानबाट रुँदा मेरो आमासम्मको मान्छे हो, तपाईँलाई रुवाउँदिनँ आन्टी, म कुनै हालत यसो गर्दिनँ भनेर उसले पैसा एकदम उ गरिसकेपछि मैले खाता नम्बर हालिदिएपछि 4जनाको नामबाट उत्तरबहादुर राउत, टङ्कबहादुर राउत, प्रतिमा राउत र राधिका राउतको नामबाट चाहिँ पैसा गएको छ
तपाईँहरूको पक्षबाट।
जितेन्द्र बस्नेतको। हजुर म त्यहाँ अफिसमा अब काम गर्ने हजुर
तपाईँ चाहिँ के हुनुहुन्थ्यो त्यो बेला? ए भनेपछि तपाईँ अफिसमा काम गर्ने अनि विदेश पठाइदिने मान्छेहरू चाहिँ तपाईँले लगेर जानुभएको थियो?
हजुर मसँग थियो क्यान्डिडेट। अहिले क्यान्डिडेटले मलाई घरभित्र लुकेर बस्ने हो, मेरो छोरीले कलेज पढ्न पाएन, अब उनीहरूले कलेज घेरिदिएछ, बाबुलाई नि टर्चर छ त्यत्तिकै। अनि मेरो बुढो धेरै बिरामी हुनुहुन्छ, धेरै त्यो बेलाबाट उसलाई थाहा छ, उपचार गर्न नसकेर मैले यत्तिकै रहिरहेको छु। मेरो बुढो धेरै बिरामी हुनुहुन्छ, मैले सबै कुरो भनेको छु, उसले मलाई ब्लक लिस्टमा हालेर के गर्न सक्छ घर, यही केसले नै हो, उसलाई थाहा छ सबै।
यही केसले बिरामी हुनुभएको भनेपछि तपाईँ बिचमा फस्नुभयो।
बिचमा फसेको हो म। दर दुई
अहिले उनीहरूको पैसा तपाईँले फिर्ता दिनुपर्ने भयो कि के?
फिर्ता त मैले एउटा बहिनीको घर रूपा खत्री भन्नेको चाहिँ 35 लाखमा घर राखेर उसले त्यो बहिनीलाई नै म ब्याज तिर्छु, तैँले घर राखेर पैसा झिक्दै भनेको पनि थियो। अनि ब्याज तिर्छु भनेको थियो उसले। मैले पछि चाहिँ क्यान्डिडेटले मलाई टर्चर दिएर 35 लाखमा राखेर पहिला पहिलाको चाहिँ मैले 18 जनाको रिटर्न दिएँ पैसा।
18 जनाको दिनुभयो
हजुर 18 जनाको दियो, अरू बाँकी बाँकी छ। त्यो बहिनीको घर लिलामी भएर अब त्यो बहिनीले पनि मलाई त्यो बसेको ठाउँबाट नि अब जेल जानुभन्दा उपाय केही छैन मेरो, अब जेलमै हो अब मेरो, म जाने नै जेलै हो।
है?
त्यो बहिनीले मैले
भनेपछि यो तिनजनाले तपाईँलाई फसाएर जान गयो ठगेर, अहिले कन्ट्याक्ट
तिनजनाले हजुर पहिला उसको बुढीलाई पनि बोलाएर कागज पनि गरेको थियो वसुन्धरा चौकीमा। त्यसपछिबाट चाहिँ अब त्यो बुढी चाहिँ कता लुकाएको नि त्यो कागजको चाहिँ मान्यता हुँदैन भन्दै चौकीले, त्यसपछिबाट ऊ गरेन। समाएर ल्याएको थियो उसको दाइलाई एकचोटि, छोडिदियो चौकीले। अब कसरी छोडिदियो त्यो चाहिँ
अहिले तपाईँसँग पक्राउ पुर्जी सबै छ।
सबै छ। पक्राउ पुर्जी रामेछापलाई
लगभग यिनीहरू गायब भएको कति भयो?
2 वर्ष भयो, यो त 3 वर्ष भइसक्यो यसले उ गरेको त।
2 वर्ष भयो।
मैले केस लडेको नै 2 वर्ष भयो। जिल्ला अदालतमा केस पुग्यो अनि सम्पत्ति लडिरहेको छु, सम्पत्ति रोका भएको छ यसको।
ए केस पनि लड्नुभयो?
अब यसले चाहिँ चासो गरे छैन, तैँले के गर्छेस्, मिडिया लाएला जेसी ला भने उसको दुई दाजुभाइ पनि अब राम्रोसँग आएदेखि भोलि बिहा गर्न बाँकी छ, नफसोस् भाइ, म के गरौँ त, तिम्रो भाइको बेइज्जत गर्दिनँ नि म भनेर भनेको पनि हो। सके गर तैँले भनेको छ मलाई, सकेको गरै भनेको छ मलाई।
ए भनेपछि सकेको गर भने, अर्काको पैसा ठगेर लगेर अनि जे सकेको गर भने।
हजुर सकेको गर भने। अनि उसको
अब तपाईँले गर्नुभयो त त्यो तिनीहरूको जग्गा रोक्का भएको छ, अहिले पक्राउ पुर्जी जारी भएको छ होइन, अहिले यहाँसम्म आउनु भएको छ, भागेर कतिन्जेल भाग्ने, यो त सम्भवै छैन नि त, भागेर त कहाँ कहाँ जान सक्छ र होइन र?
हजुर कहाँ जाला त, जान त कहाँ जाला, तैपनि मलाई क्यान्डिडेटले एकै रातको हजुर
तपाईँलाई चाहिँ तनाव भयो, जस्तै यही केसले तपाईँको छोरीले पढ्न पाएन, श्रीमान चाहिँ बिरामी हुनुहुन्छ, पीडा हुन्छ होला होइन तपाईँलाई कहिलेकाहीँ त?
धेरै धेरै बिरामी छ, मैले उपचार गर्न नसकेर गाउँमा लगेर राखेको छु। धेरै बिरामी हुनुहुन्छ, उपचार गर्ने हैसियत छैन मेरो। अनि बाबु अब त्यस्तै बिजोग छ, बाबुको पनि भिसा सिद्धिएर यत्तिकै बसिरहेछ, नानी पनि कलेज पढ्न पाएन, यति बर्बाद पारेर मैले यस्तो हुन्छ पहिल्यै भनेको थिएँ। उसले यो पैसा खाएपछि सकेको गर भन्ने घरि एकजनालाई चाहिँ बाहिर भेट भित्र नभेट भन्ने सुकेधारामा बोलाउने होटेलमा बोलाउने गरिरहेछ क्या उसको बाउले पनि मलाई।
हो र? किन होटलमा बोलाएको?
भदौ खोइ त्यो मलाई थाहा भएन। भदौ अगाडि त रातो भाले होटेल, त्यो जितेन्द्र बस्नेतको बाउले चाहिँ रातो भाले होटेलमा आइज त मलाई भेट्न भन्यो, म एक्लै गएँ।
कसको बाउले?
त्यसपछिबाट अनि त्यहाँ भेट्न बोलाएर फेरि ऊ कता गयो, मलाई कालो पुल आइज भेट्न भन्यो होटेलमा, पटक पटक होटेलमा आइज भन्ने त्यो गरिरहेको छ उसले चाहिँ मलाई बाउचाहिँले।
अहिले पनि
अहिले त कन्ट्याक्ट छैन भदौबाट, त्यो दसैँको टाइमबाट यता कन्ट्याक्ट छैन, सबैले ब्लक लिस्ट हाल्यो।
दसैँको टाइममा चाहिँ तिनीहरूको बाउले चाहिँ तपाईँलाई होटलमा आऊ भनेर बोलाएको?
हजुर महेन्द्र बस्नेतले नि ब्लक लिस्ट हाल्यो, जितेन्द्र बस्नेतले नि हाल्यो, दिपेन्द्र बस्नेत, धनबहादुर बस्नेत हो बाउचाहिँको नाम, सबैले ब्लक लिस्ट हाल्यो मलाई।
किन भनेर सोध्नु भयो नि त? भनेपछि बाउ पनि मिले म त छ।
सबै छ सबै। यिनीहरूको पैसा नै नेपालको कसको खातामा गएको छ हेरौँ न त भन्दा नि माने छैन। पैसा चाहिँ 74 रुपियाँ तिरेर मैले यसलाई फसाउने हो, अङ्कलले जति भन्यो त्यति दिइरहेछ पैसा भनेर सँगै गएको साथीलाई भनेको छ, उसले भोइस रेकर्ड चाहियो भने म पठाइदिन्छु भनिरहेछ मलाई उहीँ कोरिसियाबाट नै।
पक्कै पनि यो जितेन्द्र बस्नेत, महेन्द्र बस्नेत,
हजुर, महेन्द्र बस्नेत अनि दिपेन्द्र बस्नेत, एउटै घरको तिन दाजुभाइ।
दिपेन्द्र बस्नेत, यो तिनजना दाजुभाइको नाममा चाहिँ यति बेला अदालतबाट चाहिँ पक्राउ पुर्जी पनि जारी भएको छ दर्शकवृन्द होइन।
हजुर हजुर,
यो तिनजना चाहिँ 3 वर्ष भइसक्यो अहिले सम्पर्कविहीन भएको।
बिन भएको।
यिनीहरूले करोडभन्दा बढी पैसा ठगेर चाहिँ अहिले फरार भएको छ। स्क्रिनमा तपाईँले फोटो देख्न सक्नुहुनेछ। यिनीहरूलाई तपाईँले कहीँ कतै देख्नुभयो भने तपाईँले नजिकैको प्रहरीलाई खबर गर्न सक्नुहुनेछ भने तपाईँले स्क्रिनमा हाम्रो नम्बर पनि रहेको छ, तपाईँले हामीलाई पनि खबर गर्न सक्नुहुनेछ। यी तिनजना चाहिँ प्रहरीको फरार लिस्टमा पनि छ यति बेला चाहिँ होइन। यत्रो भइसक्यो पक्राउ पुर्जी जारी भएको, अझै पनि प्रहरीले यिनीहरूलाई पक्रिन सकेको छैन भनेपछि यिनीहरूले कतिजनालाई ठगेको होला त होइन। अझै पनि मान्छेहरू आउन बाँकी नै छ यिनीहरूले ठगेको चाहिँ होइन।
मलाई रातको 3 बजे अरू क्यान्डिडेटले जाँड खाएर मुख छाड्ने, त्यसपछि बाहिर निक्लेर हिँड्न मिलेको छैन, मेरो छोरीले पढ्न पाएको छैन, अनि बाबु अलपत्र परिरहेछ, बुढो बिरामी छ, मैले सबै कुरो भनेर पनि म एउटा कोठामा लुकेर बसेको छु अहिलेसम्म।
अहिले तपाईँ लुकेर बसिरहनु भएको
एउटै कोठामा लुकेको हो म। अहिले यता पनि पुरा मास्क लाएर सल्ले मुख छोपेर म यहाँ आएको।
हो र? किन
मैले अब मलाई जहाँ भेट्यो त्यहाँ क्यान्डिडेटले त छोड्दैन।
भनेपछि तपाईँ पहिला एजेन्ट काम गर्नुहुन्थ्यो
हजुर, म एजेन्टै काम गरेकै भन्नु पऱ्यो म त्यो।
मेन पावरको?
हजुर,
ए ओके, भनेपछि एजेन्ट काम गर्दाखेरि पनि तपाईँ आफै ठगिनु भयो।
म आफै ठगेँ, ठिक छ, मेरो गल्ती
तपाईँ त फेरि अहिले त एजेन्टहरूलाई नराम्रो रूपमा पनि लिइन्छ होइन, ठगीको रूपमा कति धेरै एजेन्टहरूले कतिजनालाई ठगेको छ, हाम्रोमा पनि आउनुहुन्छ होइन।
छैन हजुर।
तपाईँले त्यस्तो ठगेको काम त गर्नु भएको छैन नि।
हजुर, मैले 1 रुपियाँ पनि खाएको छैन म्याम। मेरो छोराको साथीले 10 लाख उताबाट हालिदिएको छ, त्यो स्लिप पनि चाहियो भने म हजुरलाई बुझाउँछु, उसैलाई हालिदिएको हो।
हुन त तपाईँले ठगेको भए तपाईँ यसरी मिडियामा पनि आउँदैन थियो होला होइन।
म आउँदैन थिएँ। मैले जाउलेखेल चौकीमा म बाँच्नको लागि मलाई थुनिदिनुहोस् भनेर गएँ, जिल्ला अदालत गएँ, बालाजु चौकी, चक्रपथ चौकी, म बाँच्नको लागि मात्रै पनि मलाई क्यान्डिडेटले त घेरेको थियो नि, मलाई चौकीमा थुनिदिनु, म बाँच्नको लागि थुनिदिनु भन्दाखेरि त एउटाले पक्राउ पुर्जी नहाली तँलाई थुन्न मिल्दैन भनिदिनु भयो।
थुनिदिनुहोस् भनेर किन? हो र?
त्यसपछि लुकेर नबसे कहाँ जाने त, अब लुक्ने नै उपाय त हो मेरो।
ओ my God, घेर्नु भएको थियो कतिजना?
घेर्नु अहिले पनि छ त्यो त, मलाई खोजिरहेछ।
ए अहिले पनि खोजिरहेछन्?
28 जना छ, अब कसैको 50,000, कसैको 1 लाख, कसैको बाँकी छ। अनि त्यो 35 लाखमा घर राख्ने बहिनीको चाहिँ 45 लाख पुगेछ अहिले। अब त्यो 45 लाख भएपछि उसको नि लिलामी, बुढोलाई सोधेन, दिदी सम्झेर दियो, अब उसको नि अहिले घर लिलामी हुने भयो।
बिचरा। ए भनेपछि तपाईँलाई जो जसलाई तपाईँले विदेश पठाउँछु भनेर पैसा लिनुभएको थियो, आज तिनीहरूले तपाईँलाई घेराबन्दी हाल्यो, तपाईँले आफ्नो ज्यान बचाउनलाई चौकीमा मलाई थुन्नुहोस् पनि भनेर जानुभयो।
हजुर, पहिला म आफै गइसकेँ, म सल्ली मुख छोपेर आएको।
अहिले पनि तपाईँ यहाँसम्म सल्ले मुख छोपेर आउनुभएको,
म चाहेँ भने मलाई अझ पनि थुन्नु भयो भने मेरो कानुनको दायरामा म गएर उभिन तयार छु म्याम, म गएर बस्छु, म जान्छु।
उभिन तयार हुनुहुन्छ तपाईँ
म बाँच्नको लागि भयो भने, मेरो छोरीको भविष्यको लागि भयो भने म जानै पर्छ। बुढो त बिरामी भइसक्नु भएको, धेरै बिरामी हुनुहुन्छ, अब गाउँमा हुनुहुन्छ, यहाँ उपचार गर्न नसकेर गाउँमै राखेको मैले। मेरो पैसा पहिला ठिकै थियो, मैले यो केस मिलाइसक्थेँ होला। उसले 6 महिना टाइम दिएँ, 6 महिना पछाडि फेरि ल्याउँछु, यसरी नआत्ती भने 6 महिना पछाडि चाहिँ अब उसले नै पहिला नै ठग्ने उद्देश्य रहेछ, त्यो चाहिँ थाहा भएन। उताबाट चाहियो भने जम्मा मैले त्यही हो, अब उसको 74 रुपियाँमा चाहिँ मैले वर्क पर्मिट झारेको हो। अङ्कलले जति भन्यो त्यति हालिदिन्छ पैसा, मेरो ठग्ने उद्देश्य हो भनेर त भोइस मेसेज चाहियो भने पठाइदिन्छु भनेर उहीसँग जाने मान्छेले, लेडिज छ उतैबाट पठाइदिन्छु।
है? अनि यो तिनजनाकै कारणले तपाईँ आज योसम्म पुग्नु भयो हो?
हजुर, 3 जनाको कारणले हो।
यो जितेन्द्र, महेन्द्र, दिपेन्द्र, यो तिनजनाको कारणले।
अनि दिपेन्द्र, 3 जनाको कारणले।
यो तिनजनाले तपाईँको पैसा फिर्ता दियो भने तपाईँले तिनीहरूको पैसा फिर्ता गरिदिएर तपाईँ पहिला जस्तै हुनुहुन्छ होला होइन?
पहिलाको जस्तो त हुने सम्भावना छैन म्याम, छैन।
अब पहिलाको जस्तो त हुँदैन, तर केही कुरामा सहज चाहिँ हुन्छ होला।
अब भिसाको डेट तान्नलाई एकजना व्यक्तिको 70,000 आइसी भनेपछि 1,12,000को दरले 28 जनाको त्यो महिनै डुबेको हो। अनि त्यसपछि छाया सेन्टरमा 26,500 हजुर, के अरे 26,500मा मैले क्यान्डिडेट चाहियो भने हजुरलाई दिउँला, मैले झोलामा लगेर दियो, त्यहाँनिर 26,500 28 जनाको त्यो मैले डुबेँ। अब उसले दिने भने त त्यो स्लिप अनुसारको होला। अनि विभागमा चाहिँ 14 लाखको केस छ उसलाई, त्यो बाहेक त्योभन्दा बाहेक 51,13,450 50 छ करोड, 1 करोड 22 लाख cash लग्यो।
स्लिप अनुसार है। अनि स्लिपमा 52 लाख कति छ अरे? 51,13,450। पैसा दिएको चाहिँ करोड। ओ my God,
स्लिपमा चाहिँ अन्तिमको दिन म रोएर त्यति दिँदा चाहिँ हुन्डी गर्ने मान्छे पठाएको थियो, खातामा भएको वैदेशिक रोजगार भनेर खुलाएरै हालिदिएको छु मैले त्यति चाहिँ।
भनेपछि तपाईँ जतिको पीडित त कोही छैन रहेछ।
छैन यहाँ। म मर्छु भनेर पोहोर जेठमा त माथि छतको रेलिङमा गएको, अनि छोरोले अस्ट्रेलियाबाट 4 चोटि 5 चोटि फोन गरेपछि म मर्नु परान जाने बेलामा एकचोटि छोरोसँग बोल्छु नि त भनेर फोन झिकेर बोल्दाखेरि अनि म आफै आफू आफ्नो मन बुझाएर मेरो छोरीको भविष्य हेर्नुपर्छ, म आफैले यसो गरेँ भने सबै यस्तो भइसक्यो, बुढो नि त्यस्तो, मैले यसो गर्नु हुँदैन, छोरीको भविष्य बनाउनुपर्छ मैले भनेर म आफै चित्त बुझाएर म तल फर्केको छु।
भनेपछि मर्न भनेर जानुभएको?
छतको रेलिङमा भर्याङमा माथि त्यो ट्याङ्कीमा जाने भर्याङमा झुन्डिनु गएको म। यो कुरो उसलाई सबै थाहा छ। मैले झुन्डिने बेलामा नि मैले भनेकै छोरीलाई रोएर, तैँले यसो गरिस्, मेरो मर्ने दिन आइसक्यो, तैँले यसो गरेन। मैले भनेकै छ त्यो वाट्सएपमा उयो सबै भोइस म्यासेज छ के मैले खाएको होइन अर्काले खाएको हो, तपाईँहरूलाई पनि थाहा छ अर्कालाई खाएको भन्छ।
के भन्यो त त्यसले?
कोरिसाको काम मलाई कसरी थाहा हुन्छ म्याम? उसले चाहिँ ठग्ने उद्देश्य चाहिँ एकदम ठग्ने उद्देश्य हो उसको।
ठगै हो यिनीहरू।
नत्र यहाँ नेपालमा भएको भाइहरूको खातामा कसरी हाल्न लाग्यो? एउटाकोमा 15 लाख, त्यो त चेक छ म्याम, अनि 15,90,000
अनि उनीहरू चाहिँ मेन पावरको मान्छे हो कि व्यक्ति हो त?
पार्टी, ऊ चाहिँ बाहिर पार्टी भिसा दिने पार्टी।
पार्टी? ए विदेशबाट।
हजुर हजुर, ऊ भिसा दिने पार्टी, मैले यहाँबाट डकुमेन्ट र पैसा हालिदिएँ, वर्क पर्मिट डुप्लिकेट झिकेछ। छाया सेन्टरको मिली महत्त्व के हो म्याम, मलाई थाहा भयो भने डुप्लिकेट त भनिदिनु पर्थ्यो उहाँहरूले पनि होइन। 26,500को दरले 28 जनाको तिरेँ। इन्डियामा भिसाको डेट किन्यो, इन्डिया जान मानेन क्यान्डिडेटले डेट किन्दाखेरि 70,000 आइसी, क्यान्डिडेट सबैलाई थाहा छ। पुलिस रिपोर्ट एकजना व्यक्ति बराबरको 20,000को दरले छाप हान्दाखेरि चाहिँ 3 चोटि क्यान्सल हुँदै हान्दै गर्दाखेरि 90,000 गएको छ एकजना व्यक्ति बराबरको। त्यो सबै डुबेको हो।
अब कतिजना चाहिँ एजेन्टले ठगेर ठगिएर कतिजना पीडित आउनुहुन्छ होइन। आज बिचरा दिदी चाहिँ आफै एउटा एजेन्टको काम भनौँ न निस्वार्थ ढङ्गले सच्चा हिसाबले काम गर्दाखेरि चाहिँ आज उहाँ आफै ठगिनु भएछ है बिचरा।
हजुर म त
उहाँ अहिले पनि मुख छोपेर आउनुभएको अरे, उहाँलाई कति धेरैजनाले घेरिराख्नु भएको होला। यदि उहाँबाट जो जसले तपाईँहरूले उहाँलाई पैसा दिनुभएको छ विदेश जान्छु भनेर होइन, तपाईँहरूले पनि एकचोटि बुझिदिनु होला उहाँको अवस्था अहिले यस्तो अवस्थामा छ, उहाँको घर परिवार लथालिङ्ग सबै। यो तिनजनालाई खोज्ने प्रयास तपाईँहरूले पनि गरिदिनु होला, दिदीको समस्यालाई बुझिदिनु होला। हामी तपाईँहरूलाई नै हेल्प गर्नेछौँ, दिजूलाई हेल्प गर्नेछौँ। उहाँलाई हेल्प गरिसकेपछि त्यसको सल्युसन त तपाईँहरूले नै पाउनुहुन्छ होइन। म उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। र यो तिनजना नेपालको जुनसुकै कुनामा, एकजना चाहिँ विदेशमा रहेछ है, भोलि बाँच्नुपर्छ मान्छे भएपछि होइन, अर्काको पैसा ठगेर लुटेर बिचरा त्यो ऋण खोजेर विदेश जान्छु भनेर आफ्नो सपना बुनेर आएका ती व्यक्तिहरू आज एकजना क्रोएसियामा रहेछ, जितेन्द्र होइन, जितेन्द्र बस्नेत क्रोएसियामा रहेछ।
दुईजना हजुर जितेन्द्र,
आज कुनै एउटा तपाईँ जस्तै कुनै एउटा युवालाई, कुनै एउटा छोरालाई चाहिँ, कसैको छोरालाई चाहिँ विदेश पठाउँछु भनेर सपना देखाएर त्यसको पैसा ठगेर आज तपाईँ क्रोएसियामा बसिरहनु भएको छ। अलिकति तपाईँको आत्माले दिन्छ, तपाईँको मनले दिन्छ, तपाईँ जतिको अपराधी को हुनसक्छ? त्यही भएर एकपटक मनन गर्नुहोस्, त्यो ठाउँमा म भइदिएको भए के हुन्थ्यो भनेर विचार गर्नुहोस् र अर्काको पैसा फिर्ता गर्नुहोस्। राम्रो तरिकाले भनिरहेको छु, यो एउटा तपाईँलाई खबरदारी मात्रै गरिरहेको हो हामीले है। जितेन्द्र बस्नेतज्यू क्रोएसियामा हुनुहुँदो रहेछ र तपाईँको दुईजना भाइ कहाँ छ? नेपालको जुनसुकै कुनामा लुकेर बसेको भए पनि अब चाहिँ प्रहरीले एकदमै ध्यान आकर्षण गर्छ र तिमीहरूलाई निकाल्छ। त्यही भएर आफ्नो कारोबार के हो र आफूले तिर्नुपर्ने के हो, अर्काको पैसा लुटेर खाएर खुसी भएर बस्नुहुन्छ भने यो धेरै बेर चाहिँ टिक्दैन है। तपाईँलाई राम्रो तरिकाले भनिरहेको छौँ हामीले, र यति भन्दाखेरि पनि कन्ट्याक्टमा आएर आफ्नो व्यवहार मिलाउनु भएन भने चाहिँ यसपछिको परिणाम चाहिँ राम्रो हुँदैन। तिनजना दाजुभाइले चाहिँ म यो पनि भन्न चाहन्छु, तपाईँहरूको प्रमाण सबै छ स्क्रिनमा, हामीले तपाईँहरूको प्रमाण र तपाईँहरूको फोटो, तपाईँहरूको सबै डिटेल राखेका छौँ। भोलि पुलिसले समातेर लिएर आउनु पर्यो अथवा अन्य व्यक्तिले समातेर लिएर आउनु पर्यो भने त्योभन्दा बढी नराम्रो अरू हुन सक्दैन। एउटा मान्छेलाई यसरी सडकमा पुर्याएर बिचल्ली बनाएर आज उहाँ एकजनाको जिन्दगी नै उहाँको के पनि छैन अहिले बिचरा, कस्तो अवस्थामा हिँडिराख्नु भएको छ कि उहाँ न खुलेर हिँड्न पाउनु भएको छ, न मजाले आनन्दले खाना पाउनु भएको छ, न हिँड्न पाउनु भएको छ। यस्तो अवस्थामा मान्छेलाई पुऱ्याएर तिमीहरू चाहिँ रमाएर हिँड्ने, अलिकति लाज शरम छैन? अब यिनीहरूलाई जसरी पनि निकाल्छौँ, तपाईँ टेन्सन नलिनुहोस्। के भन्नुहुन्छ अन्तिममा यिनीहरूलाई?
यसको भतिजो रमेश, त्यसको के अरे रेशम थापा भन्ने थियो, उसलाई चाहिँ डकुमेन्ट मेरो अफिसमा हाल पैसा लियो भनेपछि यसले मैले डुप्लिकेट काम गरेँ भनेपछि पैसा टेबल ठट्टा पैसा मागेर लियो भनेपछि यसले कन्ट्याक्ट मिलाएर पैसा लग्यो। त्यसपछि त्यसको अङ्कलले चाहिँ म मन्त्री हुनुभन्दा अगाडि बालेन्द्र शाहको मान्छे हो म, तैँले केही गर्न सक्दैनस्, के गर्छस् गर।
ए बालेन शाहको मान्छे हो भने कसले चाहिँ
यसको त्यो रेशम थापा भन्नेको अङ्कल छ एउटा, बुलेट लिएर हिँड्छ, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ मैले होइन, उता यिनीहरूकै आफन्त हो, सानिमाको छोरो कि के पर्छ हजुर।
कहाँको त्यो चाहिँ? ए यो तिनजनाको आफन्त भनेपछि म बालेन शाहको मान्छे हो भन्यो।
अनि मान्छे हो, तैँले के गर्न सक्छस् भनेको मलाई चौकीमा एकचोटि।
ए अँ, अनि
अनि त्यसपछिबाट मेरो केस पनि हुन पनि त्यस्तै हुँदै गयो, मेरो कतै कसैले पनि उ गरेन मेरो केसलाई।
तपाईँलाई अहिले त अब बालेन शाहको नाम बेचेर पनि त खाएको हुनसक्छ नि त होइन? अनि तपाईँलाई आश छ अहिले चाहिँ बालेन शाहप्रति, अहिलेको प्रधानमन्त्रीप्रति यिनीहरूलाई समाउँछन् भनेर, किनकि पक्राउ पुर्जी त अलरेडी छ।
सके मलाई आश त धेरै छ म्याम, छ मलाई त्यो ठाउँमा चाहिँ
एकचोटि के भन्नुहुन्छ बालेन शाहलाई? अब सुदन गुरुङ पनि अब गृहमन्त्री पदमा फर्किसक्नु भएको छ अब होइन?
म चाहिँ बालेन्द्र सरलाई र सुदन गुरुङलाई चाहिँ नमस्कार भन्न चाहन्छु। मलाई चाहिँ त्यहाँसम्म म जस्तो पीडितलाई न्याय दिलाइदिएर उनीहरू भाटा भेटाइदिनु पुर्याइदिने चाहिँ को त म्याम? मलाई पुर्याइदिने त छैन नि त म जस्तो।
यदि यही भिडियो मार्फत तपाईँ के भन्नुहुन्छ त उहाँहरूलाई?
म उहाँहरूलाई म अब पीडित हो, 2-4 लाखको पनि मेन पावरबाट मान्छे समाएको हजुरहरूले मैले धेरै देखाएको छु, तर म धेरै फस्ने र म जस्तो पीडितलाई चाहिँ कसैको सहयोग पाइनँ मैले। अनि हजुरहरू भाटा त म जस्तोले भेट्न सक्दिनँ कि भन्ने आश मरेर बसेको हो म।
यदि यो भिडियो उहाँसम्म पुग्नुहुन्छ के भन्नुहुन्छ?
भिडियो उहाँसम्म पुर्याइदिनु भन्न चाहन्छु म।
पुगेपछि के भन्नुहुन्छ?
पुग्यो भने अब उहाँहरूले मलाई केही सल्लाह सुझाव दिनुहुन्छ होला, न्याय दिनुहुन्छ होला मलाई।
न्याय दिनुहुन्छ? आश छ
हजुर, एकदम ठुलो आश बोकेरै म यहाँ आएको हो। हजुरको पनि मैले टिभीमा हेरेर नै म यहाँ हजुरबाटमा एकदम ठुलो आशा बोकेर चाहिँ अन्तिम स्थितिमा त्यहाँ पुग्छु। म धेरै ठाउँ ढकढकाएँ, म ज्ञानेन्द्र साई भाटामा पुगेँ, उहाँले भरे बेलुका म कुरा गर्छु म्याडम फोन गर्नु भने त्यसपछि फोन उठाइदिनु भएन। त्यसपछि म जिल्ला अदालतबाट केस लडेँ, जाउलखेलबाट लडेँ, म बालाजु चौकी सबै ठाउँबाट भ्याइसकेँ। मान्छे मरेपछि चाहिँ म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्नुभन्दा नि पहिला चाहिँ सहयोग गरिदिनुहोस् भनेर आइपुगेको हो म यहाँ।
भनेपछि अन्तिम स्टेजमा चाहिँ अब तपाईँ मर्ने अवस्थामा कहीँ कतैबाट न्याय नपाइसके पश्चात अब तपाईँको अन्तिम विकल्प यही बन्यो, मिडिया नै बन्यो।
हजुर, केही भएन, म 2 वर्ष भयो लागेको। हजुर, मिडिया नै हो। मैले भनेको छु उसलाई 1 महिना अगाडि म यसरी जान्छु मिडियामा, म मिडियामा गएपछि म यो फोटो हालिदिन्छु भन्दा तैँले के सक्छ त्यही गर, म बालेन्द्र शाहको मान्छे हो, तैँले सकेको गर भन्यो मलाई।
गर भन्यो, जे सक्यो त्यो ए भनेपछि बालेन शाहको मान्छे जे सकेको गर भन्यो। ल ठिक छ, अब सकेको गर्छौँ नि त हामी, टेन्सन नलिनुहोस्, तपाईँ मर्नु हुँदैन।
सकेको गर। हस्, thank you.
तपाईँलाई मारेर खुसी मनाउनेहरूलाई चाहिँ बाँच्न दिनुहुन्न, त्यही भएर तपाईँ टेन्सन नलिनुहोस् होइन।
हजुर,
यदि यो दिदीलाई केही भइदिइहाल्यो भने यो तिनजनाको परिवारलाई र यो तिनजनालाई चाहिँ प्रहरीले एकदम ध्यान दिनु होला है, समाउनुपर्छ। अब उहाँको अवस्था त लास्ट स्टेजमा पुगिसकेको छ। अब उहाँको कुरा बुझ्दाखेरि यति धेरै पीडामा हुनुहुन्छ उहाँ। यदि यो तिनजनाले भिडियो हेरिरहेको छ, यो तिनजनाको आफन्तले भिडियो हेरिरहेको छ भने के भन्नुहुन्छ अन्तिममा?
छिटोभन्दा छिटो भिडियो सेयर गरिदिनु होला।
होइन, यो तिनजनाले चाहिँ के भन्नुहुन्छ?
तिनजनालाई त अब त्यो उनीहरूले नै भन्ला नि, मैले के भन्ने खाएको हो कि होइन, मेरो अगाडि आएर उभिएर कुरा गर्नु सकेको छैन।
पक्राउ पुर्जी छ नि त, अलरेडी प्रमाणहरू छ होइन,
पक्राउ पुर्जी छ, सबै ठाउँ छ, एयरपोर्ट लाइन छ पक्राउ पुर्जी, भैरव एयरपोर्ट लाइन छ, यहाँको एयरपोर्ट लाइन छ र रामेछापमा नि त्यही हो।
भनेपछि चाँडो कन्ट्याक्टमा आउनुहोस्, आएन भने त्यही हो होइन,
अब समार थुन्न त पऱ्यो, त्यतिखेर छलफल होला।
पऱ्यो। त्यो त अब पक्राउ पुर्जी छ यो तिनजनाको नाममा। जितेन्द्र बस्नेत है, क्रोएसियामा बसिरहेको रहेछ, आफ्नो कारोबार मिलाउने, बालेन शाहको मान्छे भनेर बालेन शाहको नाम बेचेर खाने काम बन्द गर होइन।
हजुर,
यस्तो भयो भने चाहिँ फेरि भोलिदेखि चाहिँ अलि नराम्रो हुन्छ, अरू जस्तो सोच्ने होइन है, अलिकति विचार गर्नु होला, म त्यही भन्न चाहन्छु।
अनि यो क्यान्डिडेटले चाहिँ अब 28 जनामा अरूले मुख छाडेको छैन मलाई, एउटा दलबहादुर सुनार भन्नेले चाहिँ रातको 2 बजी मुख छाड्ने, 1 बजी मुख छाड्ने, जाँडा खाएर त्यतिखेर उसले चाहिँ उसको त पैसा धेर छैन म्याम, मैले 6 लाखमा 5 लाख फिर्ता गरेर लगभग यो उसको
अब उहाँहरूलाई यस्तो भयो होला नि त, पीडा पनि भयो होला होइन, अब पैसा खाइदिएछ हो, 2 लाख मात्र छ। अरूहरूले चाहिँ अहिले तपाईँलाई फोन गरेको छ कि छैन?
2 लाख छैन म्याम, त्यस
अब कतिजनाको छ तपाईँले फिर्ता गर्नुपर्ने?
पैसा त छ म्याम, अझै 55 लाखै छ फिर्ता गर्नु त छ।
55 लाख छ।
अब त्यो ऋण त टोटल खोजिरह, सबैले खोजिरह, सल बाँधेर अनि म पठाउ लिएर यहीँ आउने हो, कोठाबाट निक्लिएर बाहिर निस्किनु पाएको छैन।
त्यो मान्छेहरूले तपाईँलाई अहिले खोजिरहेछ? आमा हो र बिचरा।
अफिस
ठिक छ, यो भिडियो हेरेपछि तपाईँलाई बुझिदिनुहुन्छ नि त होइन,
धेरै धेरै अब बुझिदिनु भयो त धेरै बुझ्नु पनि पऱ्यो।
बुझिदिनुहुन्छ उहाँहरूले।
हजुर, आशा त्यही छ।
उहाँहरू पनि लास्टमा आउने यहाँ नै हुनसक्छ, अथवा तपाईँहरूको पनि बाटो होइन, अन्य अरू मिडियाहरू पनि छन् होइन, तपाईँलाई जुनमा आश लाग्छ तपाईँ त्यसमै आउने हो होइन।
हजुर,
यहाँसम्म आयो भने उहाँ आउनु भएको छ, तपाईँले उहाँको समस्या बुझिदिनु होला। यो तिनजनाले पैसा खाइदिएको रहेछ तपाईँहरूको, यो तिनजनालाई चाहिँ समाउनको लागि चाहिँ तपाईँहरू सबैजनाले सहायता गरिदिनु होला भन्न चाहन्छु।
छिटोभन्दा छिटो चाहिँ।
हस्, धन्यवाद है त।
हस्, thank you.